हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
आज म तपाईहरुको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। अनि वचन चाहिँ प्रार्थनाको विषयमा मैले लिएर आएको छु। आउनुहोस्, हामी प्रेरित पुस्तकदेखि हामी सुरु गर्नेछौँ। प्रेरित 12देखि हामी हेर्नेछौँ। 12:5देखि हामी हेर्नेछौँ। यहाँनिर है पत्रुसको बारेमा, यहाँनिर पत्रुस झ्यालखानामा पर्नुभएको र चाहिँ यहाँनिर म 5देखि लिएर म पढ्नेछु। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोरसँगले प्रार्थना गरिरहेका थिए भनेर भन्छ यहाँनिर। हालेलुया। जब है पत्रुस झ्यालखानामा हुँदाखेरि उहाँको मण्डलीले चाहिँ है कति मजाको कुरो यहाँनिर बताइएको छ। झ्यालखानामा हुँदाखेरि उहाँको मण्डलीले चाहिँ बडो जोरसँगले प्रार्थना गरिरहेको थिए भनेर उहाँको वचनले भन्दछ। जब हामी प्रभु येशू पाएको थिएनौँ, हाम्रो निम्ति पनि कसैले प्रार्थना गरेको थियो र आज हामी यो ठाउँमा छौँ। हालेलुया। हामी पनि त्यत्तिकै यो ठाउँमा छैनौँ, हाम्रो निम्ति पनि कसैले प्रार्थना गरेको थियो र आज हामी यो ठाउँमा यसरी खडा हुन पाएको छौँ, उहाँको वचन सुन्नु पाएको छौँ अनि उहाँमा हामी बाँच्नु पाएको छौँ। त्यसै गरी जब यहाँ पत्रुस झ्यालखानामा हुँदाखेरि उहाँको मण्डलीले चाहिँ उहाँको निम्ति बडो जोरसँगले प्रार्थना गरिरहेको थियो भनेर यहाँनिर हामी प्रेरित 12:5मा भन्छौँ। अनि यहाँ 6ले के भन्दछ भने, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधेर ल्याए, दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेको थिए। सिपाहीहरू पनि ढोका के हो यहाँनिर ढोका अघितिर उभिरहेको झ्यालखानाको प्रहरमा दिइरहेको थिए भनेर भन्छ। हालेलुया। अनि यहाँनिर अचानक परमप्रभुको एउटा दूत त्यहाँ देखा परे र कोठामा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखमा हिर्काए भनेर भन्छ। हालेलुया। जब उहाँ है सिपाहीहरूको बीचमा उहाँ सुतिरहनु भएको थियो, तब चाहिँ है स्वर्गदूत गएर चाहिँ उहाँको सुरक्षाको लागि स्वर्गदूत गएर चाहिँ उहाँलाई कोखमा हिर्काए भनेर यहाँ वचनले भन्दछ। उहाँलाई कोखमा हिर्काएर चाहिँ यहाँ कसैले पढिदिनुहोस् त तलतिर मर्कुस 12:7देखि भेटाउनु भएन, म आफै पढ्छु। अचानक प्रभु एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठामा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोट्याएर हिर्काए अनि के भनेर भनेको छ भने यहाँनिर छिट्टै उठ भनेर तिनलाई जगाए भनेर भनेको छ। छिट्टै उठ भनेर तिनलाई जगाए, तब साङ्लाहरू तिनको हातबाट फुस्केर झर्यो भनेर भनेको छ। यहाँनिर स्वर्गदूतले चाहिँ उहाँको उसमा छेउमा आएर चाहिँ कोट्याएर चाहिँ छिट्टै उठ र यहाँबाट भाग भनेर स्वर्गदूतले उहाँलाई यहाँनिर हामी हेल्प गरेको हामी यहाँ चाल पाउँदछौँ। अनि 8ले के भन्दछ भने, स्वर्गदूतले तिनलाई भने, लुगा लगा र जुत्ता लगा। तब तिनले त्यसै गरे। तिनले तिनीलाई भने अनि तिनी निस्केर उनको पछि पछि लागे भनेर भन्छ। स्वर्गदूतबाट गरिएको कुरा साँच्चीकै हो भन्ने तिनलाई थाहा भएन भनेर भन्छ। किनभने उहाँ त स्वर्गदूत जब उहाँलाई सहायता गरिरहेको थियो त्यतिखेर उहाँ चाहिँ एउटा दर्शन हो, म दर्शन देखिरहेको छु भन्ने उहाँलाई थाहा भएछ। किनभने उहाँ चाहिँ है उहाँलाई चाहिँ साँच्चीकै रेलमा स्वर्गदूतले उहाँलाई झ्यालखानाबाट छुट्याइरहनु भएको थियो, तर उहाँ चाहिँ साँच्चीकै होइन भनेर, म चाहिँ दर्शन नै देखिरहेको छु भन्ने उहाँलाई लागेछ। अनि यहाँनिर यहाँ 9मा के भनेर भनेको छ भने 10मा, जब पहिले र दोस्रो प्रहर टोली नाघेर सहरतिर पस्ने तर्फ ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूको अघि उघ्र्यो भनेर भन्छ। हालेलुया। जब यहाँ पत्रुस मात्र नभएर है, हामी बाइबलको वचनमा धेरै यस्तो घटनाहरू, अचम्म र उदेकको कामहरू यहाँनिर हामी पाउँछौँ। जस्तै पत्रुस, पावल, सिलास पनि जेलखानामा हुँदाखेरि जब उहाँको मण्डलीहरूले प्रार्थना गरेको थियो, त्यतिखेर विभिन्न किसिमको त्यो साङ्लाहरू आफै भट्केर, ढोकाहरू आफै उग्रेर है, तिनीहरूलाई छुटकारा पाएको थियो। त्यसरी नै यो वचनले पनि पत्रुस मात्रै नभएर आज हामी जति हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्ने बित्तिकै हाम्रो समस्याहरू समाधान भएको हामी देख्दैनौँ, तर एक न एकतिरबाट सबै कुराहरू मिलिरहेको हुन्छ। हालेलुया। अनि उहाँले पनि यसरी नै भन्नुभएको छ, अनि हामी उग्र्यौ र तिनीहरू बाहिर निस्केर एउटा गालिलको बाटो भएर गएर तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए भनेर भन्छ। स्वर्गदूत चाहिँ जेलबाट निकालेर चाहिँ उहाँलाई छोडेर स्वर्गदूत जानुभएको छ। तब 11मा के भन्नुभएको छ भने पत्रुसले, जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाउनु भएर हेरोद राजाको हातबाट यहुदी र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा गराउनु भयो। अनि 12मा भन्छ, त्यो कुरा तिनलाई थाहै भएन। तिनी मर्कुस भनिने यूहन्नाको आमा मरियमको घरमा गई, त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेको थिए। अनि 13ले भन्छ, तिनले ढोका ढकढकाउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्यो भनेर भन्छ। जब स्वर्गदूतले उहाँलाई झ्यालखानाबाट निकाल्यो अनि त्यहाँदेखि उहाँ स्वर्गदूत जानुभयो अनि उसलाई जब होस खुल्यो, म साँच्चीकै नै परमप्रभुको दूत आएर चाहिँ मलाई झ्यालखानाबाट निकाल्नु भएको भनेर जब उहाँ बाहिर निस्किनु भयो तब मात्र उहाँको होस खुल्यो भनेर यहाँ बाइबलको वचनले भन्दछ। अनि जब उहाँ यहाँनिर एकजनाको घरमा गएर ढोका ढोकढकाउँदाखेरि एउटा नोकर्नीले, रोदा भन्ने त्यो एउटा नोकर्नीले ढोका खोलेछ। अनि त्यहाँनिर चाहिँ अरू उहाँकै निम्ति धेरैजना भेला भएर चाहिँ प्रार्थनाहरू गरेको हामी बाइबलमा पाउँछौँ। जब प्रार्थनाहरू गरिरहेको थिए त्यतिखेर त्यो आत्तिएर खुसी भएर ढोका पनि अलिक तलतिर पर्दाखेरि ढोका पनि नखोलिकन आत्तिएर भित्र पसेको छ। अनि भित्र गएर सुनाएको छ पत्रुस बाहिर ढोकामा आएर उभिरहनु भएको छ भन्दाखेरि त्यो नोकर्नीले भित्रको उनीहरूलाई जब भन्छ तब उनीहरूले पत्याउँदैनन्। अलिक तलतिर सबै पढ्यो भने हामी मजाले बुझ्न सक्छौँ। अनि तलतिर पुगेर हो त्यसरी भन्छ। अनि उनीहरूले पत्याउँदैनन्, किनभने हामी शारीरिक उसले गर्दाखेरि हामी आत्माको कुरोहरू बुझ्दैनौँ। अनि जब पत्रुस ढोकामा उभि रेल साँच्चीकै आएको रहेछ, तर तँ बाउलाई कसरी आउन सक्छ जेलमा भएको मान्छे भनेर त्यो नोकर्नीलाई भनेको हुन्छ। तर उसले टेरेन, आफ्नो कुरामा धित भयो, विश्वास गरो साँच्चीकै आएको हो, बाहिर हुनुहुन्छ भनेर। अनि उहाँ चाहिँ ढोकामै बसेर ढकढकाएको ढकढकाइ गर्नुभयो। त्यहाँदेखि चाहिँ फेरि गएर उघार्दाखेरि उहाँ त्यही नै हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँको वचनले नै यही नै भन्दछ। त्यही भएर प्रार्थनाको साथसाथमा हामीलाई विश्वास पनि हुनुपर्छ, किनभने हामी विश्वास बिना परमेश्वरलाई हामी खुसी पार्न कहिले पनि सक्दैनौँ। अनि त्यही भएर प्रार्थनाको साथसाथै हामीलाई विश्वास पनि चाहिन्छ। हालेलुया। त्यही भएर हाम्रो जीवनमा प्रार्थना चाहिँ अति महत्त्वपूर्ण कुरो हो। प्रार्थना चाहिँ हाम्रो जिन्दगी हो, हाम्रो जीवनको एउटा सहेली हो। प्रार्थना बिना हामी है, प्रार्थना चाहिँ हाम्रो विश्वासीको एउटा हतियार हो। हालेलुया। अनि प्रार्थना बिना हामी परमेश्वरसँग नजिक हुन पनि सक्दैनौँ। प्रार्थनाले परमेश्वरसँगको समयलाई हामी नजिक एकदम बनाउँछ। अनि प्रार्थनाको कुनै मानिससँग बोल्नु अगाडि नै हामी परमेश्वरसँग बोल्नुपर्छ। बिहान उठ्ने बित्तिकै कुनै विभिन्न किसिमको समस्या आउनुभन्दा अगाडि नै हामी परमेश्वरसँग भेट गर्नुपर्छ, उहाँसँग बातचित गर्नुपर्छ। प्रार्थना साथसाथै हामीलाई विश्वास गर्नु पनि अति नै आवश्यकता छ, किनभने हामी घोक्रो सुकुन्जेलसम्म प्रार्थना त गर्छौँ, तर त्यसमा हामी शङ्ख गरी पठाउँछौँ भने त्यो प्रार्थना व्यर्थको हो। हालेलुया। अनि प्रार्थनाको साथसाथै हाम्रो विश्वास पनि एकदमै धेर हुनुपर्छ। मर्कुसको पुस्तकमा एउटा स्त्रीको बारेमा त्यहाँनिर लेखेको छ। मर्कुस 5:25देखि 35सम्म त्यहाँनिर एउटा 12 वर्ष रगत बग्ने स्त्रीको बारेमा त्यहाँनिर लेखेको छ। त्यो वचन हामी पहिलेदेखि कति सुनेको, तर त्यस्तो रोग हुने कति मानिस हामी अहिले पनि पाइरहेको हुन्छौँ। हालेलुया। अनि त्यो स्त्री पनि जब बाइबलको वचनले भन्दछ विश्वास चाहिँ सुन्वाइबाट आउँछ भनेर भन्छ, तर त्यो वचन चाहिँ हामी कति सुनेको, उहिलेदेखि हामी सुनेर आएको छौँ। तर उहाँले के सुनेको थियो भन्दाखेरि उहाँको ख्रिस्ट, प्रभु येशूको ख्रिस्टको वचन सुनेको थियो त्यो स्त्रीले पनि। जब सबै औषधि दबाई पानी गर्दाखेरि पनि जाति नभएर हरेस खाएर घरमा बसेको त्यो 12 वर्ष रगत बग्ने स्त्री भनेको साधारण कुरो होइन त्यो। हालेलुया। अनि त्यतिखेर त्यो स्त्री के विश्वास गरेको थियो भने जब म उहाँको एक छेउ उहाँको वस्त्र मात्रै छुन्छु भने पनि म निको हुन्छु भनेर त्यस्तो खालको विश्वास गरेको थियो त्यो स्त्री। अनि जब प्रभु येशू भिरको बाटो भएर आइरहनु भएको थियो, त्यतिखेर चाहिँ ठेलामा ठेल हजारौँ हजारौँ अब त्यो ख्रिस्टको वचन सुनेर चाहिँ विश्वास गर्ने धेरै रोगी बिरामीहरू त्यस्तो सुनेर चाहिँ उहाँको भिडमा उहाँलाई छुनु खोज्नु मान्छेहरू यत्तिकै थियो, छुने उहाँलाई ठेलामा ठेल गर्ने मान्छे यत्तिकै थियो। तर त्यहाँनिर विश्वास गर्ने त्यो स्त्री चाहिँ कसरी विश्वास गरेको थियो भन्दाखेरि मेरो रोग चाहिँ उहाँको एक छेउ, उहाँको एउटा छेउ कुना मात्रै छुएँ भने पनि म निको हुन्छु भनेर भनेको थियो। अनि त्यही भएर उहाँ प्रभु येशू के भन्नुभएको छ भने कसले मलाई छोयो भनेर त्यहाँ प्रश्न पनि गर्नुभएको छ। त्यहाँनिर प्रभु येशूले कसले मलाई छोयो भनेर प्रश्न गर्नुभएको छ। अनि चेलाहरूले के भन्छ भने यत्तिको धेर भिडमा तपाईँलाई हजारौँ मान्छे यहाँ छुनेछ, तर फेरि पनि तपाईँले हामीलाई सोध्नुहुन्छ मलाई कसले छोयो भनेर। अनि प्रभु येशूले भन्नुहुन्छ होइन, मलाई यस्तो मानिसले एकजना छोएको छ किनभने मबाट अभिषेक बगिरहेको छ भनेर भन्छ। मबाट अभिषेक भएको छ किनभने त्यो स्त्रीले त्यो अभिषेकलाई तानिरहेको थियो, रिसिभ गरिरहेको थियो, ग्रहण गरिरहेको थियो। त्यही अभिषेकले नै त्यो स्त्रीहरू हामी निको भएको हामी थाहा पाउँछौँ। यो वचन हामी धेरै सुन्छौँ, तर विश्वास चाहिँ हामी विश्वासमा चाहिँ शङ्ख गरी पठाउँछौँ। त्यही भएर हामी प्रार्थनाको उत्तर पनि पाउँदैनौँ। हालेलुया। अनि हामी व्यवस्था 6:7 पनि हामी हेर्नेछौँ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा वा उठ्दा तिनको चर्चा गर भनेर यहाँनिर भनेको छ। हामी कसको चाहिँ चर्चा गर्दैछौँ आज? तपाईँ र म चाहिँ आज बाटोमा हिँड्दा, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा वा उठ्दा तिनको चर्चा गर। कति मिठो कुरा यहाँनिर गरेको छ। आज हामी चाहिँ कुनै मानिसको चर्चा होइन, तर प्रभु येशू ख्रिस्ट येशूको हामी चर्चा गर्नुपर्दछ। हालेलुया। त्यसरी नै हामी हाम्रो प्रार्थना चाहिँ है एकदम शक्तिशाली र क्रियाशाली हुन्छ। त्यही भएर हामीले धेरै समयसम्म हामी प्रार्थनामा समय बिताउनु पर्दछ। यहाँ भजन सङ्ग्रह 119:11 ले पनि के भन्दछ भने तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयभित्र सुरक्षित राखेको छु भनेर भन्छ। हालेलुया। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयभित्र सुरक्षित राखेको छु भनेर उहाँको वचनले भन्दछ। के हाम्रो वचन सुन्छौँ कि हाम्रो वचनलाई हामीले सुरक्षित राख्नु सकेको छौँ के? त्यही भएर यो वचनले यति मजाले भनेर भनेको छ। उहाँको वचन चाहिँ हाम्रो हृदयभित्र राखी छोड्नुपर्छ। उहाँको वचन चाहिँ हामी ध्यानसँगले सुन्नुपर्छ। त्यही भएर अस्तिको पालो पनि मैले तपाईँलाई भने, हितोपदेश 4:20 ले कति मजाको कुरा त्यहाँनिर गरेको छ। मेरो वचन ध्यान दिएर सुन, मेरो कुरो ध्यान दिएर सुन, मेरो वचन उम्केर जानु नदे, तेरो नजरबाट उम्केर जान नदे भनेर त्यहाँनिर त्यो वचनले भन्दछ। किनभने उहाँको वचन हाम्रो लागि दवाई हो। हालेलुया। त्यही भएर उहाँको वचन चाहिँ एकदम शक्तिशाली र क्रियाशाली हुन्छ। हामी जब सानो सानो कुराहरू हामी लिनुभन्दा ठुलो नाउँ लिनुपर्छ प्रभु येशूको, त्यो नाउँ हो सबैभन्दा ठुलो प्रभु येशूको। हालेलुया। यहाँ रोमी 10:17 पनि भन्छ, जे सुनिन्छ, जे सुनिएको छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर भनेको छ। हालेलुया। जे सुनिएको छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर भने। जति हामी वचन सुन्छौँ त्यति नै धेरै हाम्रो विश्वासहरू जाग्छ। जति धेरै हामी वचन सुनेको सुने सुनेको सुने गऱ्यो भने हाम्रो विश्वास बढेको बढे गर्छ। हालेलुया। किनभने जुन कुराले हाम्रो हृदय भरिएको हुन्छ हाम्रो मुखबाट पनि त्यही नै निस्किन्छ। इक्जाम्पल, तपाईँहरू दिनभरि कसैले दिनभरि फेसबुक खेलाएर बस्यो भने ऊ रातभरि के सम्झिन्छ? त्यही नै सम्झिन्छ। दिनभरि फेसबुक चलाएर बस्यो भने के वचन सम्झिन्छ? सम्झिँदैन। दिनभरि फेसबुक चलाएर बस्यो भने त्यो फेसबुकै सम्झिन्छ। दिनभरि त्यो गेम खेलेर बस्यो भने त्यो रातभरि के सम्झिन्छ? गेमै खेलेको सम्झिन्छ। दिनभरि त्यो विभिन्न किसिमको फिल्म, नचाहिँदो फिल्महरू हेऱ्यो भने के सम्झिन्छ? उसको हृदयमा पनि त्यही हुन्छ, मुखबाट पनि त्यही निस्किन्छ, व्यवहारमा पनि त्यही निस्किन्छ। अनि त्यही भएर दिनभरि हामी ख्रीष्टको वचनलाई मनन गरौँ न, हाम्रो मुखबाट पनि त्यही ख्रीष्टको वचन मात्रै निस्किन्छ। हालेलुया। त्यही भएर हाम्रो ध्यान चाहिँ धेरै ख्रीष्टको वचनमा हामी लाउनुपर्छ। हिब्रू 12को 2लाई पनि हामी हेर्नेछौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भनेर भन्छ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भन्छ। हालेलुया। हाम्रो विश्वास सुरु गर्नुहुने प्रभु येशूलाई हेरौँ भन्छ। हामी दायाँ बायाँ हामी कहीँ पनि हेर्नु हुँदैन, हामी ख्रीष्ट येशूलाई मात्र हामी हेर्नु पर्दछ। हालेलुया। प्रार्थना साथ साथै विश्वास पनि एकदमै धेरै हामी गर्नुपर्छ। जब दानियलको पुस्तकमा हामी त्यहाँनिर पाउँछौँ, त्यहाँनिर कति ठुलो विश्वास छ तिनीहरू। जब दानियलको पुस्तक नबुकदनेसर भन्ने एउटा राजा हुन्छ, त्यहाँनिर तीनजना चाहिँ धर्मी मानिस हुन्छ। जब त्यो राजाले के भन्छ भने, मैले बनाएको त्यो सुनको मूर्तिलाई जसले चाहिँ पुज्दैन त्यसलाई चाहिँ आगोको भट्टीमा हालिन्छ भनेर उसको सिपाहीहरूलाई उसले आदेश दिन्छ। अनि तीनजना चाहिँ दानियलसँग चाहिँ तीनजना चाहिँ एउटा तीनजना धर्मी मानिस हुन्छ, तिनीहरू चाहिँ परमेश्वरलाई विश्वास गरेको हुन्छ, तिनीहरू चाहिँ एकदम परमेश्वरको वचनमा एकदम धित हुन्छ। तर तिनीहरू चाहिँ के भन्छ भने, बरु हामी आगोको भट्टीमा जानु तयार छौँ, तर तपाईँले त्यो बनाएको सुनको मूर्तिलाई हामी पुज्दैनौँ भनेर भन्छ। हालेलुया। जब त्यतिखेर पनि त्यहाँनिर पनि जब उसको सिपाहीहरूले सबैजना उसको मूर्ति पुज्दाखेरि त्यो तीनजना व्यक्ति चाहिँ उसको मूर्तिलाई नढोक्दाखेरि चाहिँ उसले आफ्नो सिपाहीहरूलाई डन्किरहेको आगोको भट्टीमा लगेर हातखुट्टा बाँधेर हालिदिँदा पनि तिनीहरू त्यतिखेर पनि स्वर्गदूतले आएर उनीहरूलाई बचाएको छ। हामी पाउँछौँ त्यहाँनिर दानियलको पुस्तकमा, तर मैले यहाँनिर ल्याइनँ। अनि त्यहाँनिर के भनेको छ भने त्यो हामीले हेर्दाखेरि त्यो साधारण आगोको भट्टी पनि होइन, त्यो छेउमा जाने मानिस पनि त्यो राफले नै डर्ने खालको त्यस्तो खालको आगोको भट्टीमा तिनीहरूलाई हालेको छ त्यहाँनिर। अनि त्यहाँनिर जब स्वर्गदूत गएर बचाउँदाखेरि परैबाट हेर्दाखेरि त्यहाँ तीनजनालाई हालेको हुन्छ त्यहाँनिर, तर त्यहाँनिर चारजना त्यहाँनिर परेको देख्छ त्यो राजाले। अनि पछाडि त्यसले के भन्छ भने, हे मानिसको पुत्र बाहिर आइज भनेर भन्छ। अन्तिममा त्यो सिपाहीहरू त्यो आगोमा हाल्नेहरू त त्यहाँ आगोको राफले नै मरेको छ भनेर हामी बाइबल दानियलको पुस्तकमा हामी पढ्यौँ भने हामीले थाहा पाउँछौँ। तर तिनीहरूको त एउटा केशधरी पनि डढेको हुँदैन, एउटा लुगाधरी धुवाँ पनि गनाएको छैन भनेर उहाँको वचनले भन्दछ। हालेलुया। त्यस्तो विश्वास आज तपाईँ र हामीमा पनि हुनुपर्दछ। वचन बोल्दा बोल्दा एउटा स्टोरीको याद आयो है। जब हामी क्याम्पमा हुँदाखेरि जब बाइबल स्कुल गरिरहेको थियो त्यतिखेर हाम्रो टिचरले स्टोरी गर्नुभएको। जब एउटा छोरी मान्छे जहिले उहाँको सुसमाचार सुनाउनुको निम्ति बाहिर निस्किन्थ्यो, अनि ऊ चाहिँ जहिले पनि उहाँको सुसमाचार लिएर हिँड्ने काम गर्नुहुन्थ्यो। अनि बिहानै निस्केर उहाँ कता कता सुसमाचार सुनाएर आएर चाहिँ बेलुका मात्रै उहाँ घर फर्किनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ दुईजना अरूजना चाहिँ अरू छोरा मान्छे चाहिँ एक दिन के सम्झेको छ भने, जहिले उसले जस्तो कुरा गरे पनि ऊ चाहिँ एकदम राम्रो बोल्ने, प्रभुको सुसमाचारहरू सुनाउने, त्यस्तो होइन यस्तो हो भनेर त राम्रो कुराहरू गर्थ्यो र त्यसको सुसमाचार पनि तिनीहरूले सुनेको थियो। अनि जतिखेर पनि उसलाई एक्लै भेटेको कारणले गर्दाखेरि तिनीहरूलाई एक दिन के भनेछ भने यसलाई चाहिँ हामी ऱ्याप गर्नुपर्छ, यसलाई पक्रिनुपर्छ भनेर तिनीहरूले सम्झेको रहेछ। अनि एक दिनको बादमा जब ऊ सुसमाचार सुनाएर घर फर्किरहेको थियो, त्यतिखेर उनीहरूले बनाएको प्लान चाहिँ है परैबाट बसेर हेरिरहेको थियो। जब साँझ पऱ्यो, अँध्यारो हुन आँट्यो, जब ऊ सुसमाचार सुनाएर आफ्नो घरतिर आइरहेको थियो, त्यतिखेर चाहिँ परमेश्वरले उहाँलाई सुरक्षाको लागि स्वर्गदूत खटाउनु भएको रहेछ। तर त्यो उसलाई थाहा भएन। उसलाई त अब जस एक्लै छु, म एक्लै सुसमाचार सुनाएर आउँदैछु भन्ने छ, तर उहाँको वरिपरि स्वर्गदूत प्रभु येशूले खटाउनु भएको रहेछ। हालेलुया। त्यो उनीहरू प्लान मिलाएको छ यिनीहरूलाई यस्तो गर्नुपर्छ भनेर, तर प्रभु येशूले अघि थाहा पाउनु भएको छ त्यहाँनिर। अनि त्यसरी गरेको रहेछ। अनि अगाडि पछाडि त यत्रो यत्रो दारी भएको, यत्रो यत्रो तरवाल भएको, अगाडि पछाडि स्वर्गदूत अनि बिचमा आइरहेको रहेछ। अनि तिनीहरू परैबाट हेर्दाखेरि यो यसको लागि यसको अघि पछाडि कसलाई लिएर आएको छ, यसलाई त हामी मात्रै यसो गरेको त यसले कसरी थाहा पाएछ भनेर तिनीहरू छक्कै परेछन्। अनि त्यसको भोलिपल्ट पनि त्यसलाई भेटाएछन्, त्यो उसलाई भेटाएछन्। अनि तिमीलाई हामीले यस्तो यस्तो भनेको थियौँ, तर तिमीले कसरी थाहा पायौ, तिम्रो अगाडि पछाडि को हो, हिजो तिमीसँग आउने मान्छेहरू को भनेर सोद्धाखेरि उसले भन्छ, मैले तिमीहरूलाई यस्तो यस्तो भन्थेँ नि, म परमप्रभुको वचन सुनाएर हिँड्छु, तर परमप्रभुले मेरो सुरक्षाको लागि, उहाँले मेरो सुरक्षाको लागि स्वर्गदूत खटाउनु भएको थियो भनेर भन्छ। अझै पनि तिमीहरू विश्वास गर्छौ कि गर्दैनौ भनेर भन्छ। अनि त्यतिखेर चाहिँ तिनीहरूले तपाईँले गरेको प्रभु येशूलाई विश्वास हामी पनि गर्छौँ भनेर त्यतिखेर तिनीहरू त्यहाँनिर विश्वास गरेको छ। हालेलुया। त्यस्तै गरी नै हामी कति पुराई हामी शरीरमा नदेखुला, हामी प्रार्थना गरेको उत्तर आजको भोलि नपाउला, तर बिस्तारै बिस्तारै सबै कुरोहरू मिलिरहेको हुन्छ। हालेलुया। त्यही भएर हामी प्रार्थना गर्नुमा कहिले पनि थाक्नु हुँदैन। उहाँको प्रार्थनामा चाहिँ शक्ति छ। हालेलुया। अनि प्रार्थनाको साथसाथै विश्वास पनि एकदम हामी माथि हुनुपर्छ। परमप्रभुले हामीलाई बुद्धि दिनुभएको छ, हामी बुद्धिमान हो। परमप्रभुले हामीलाई ज्योतिको सन्तान दिनुभएको छ। हालेलुया। याकुब 1:5 के भन्दछ? जसलाई चाहिँ ज्ञान बुद्धिको अभाव छ, नझर्किकन दिनुहुने पितासँग मागोस् भनेको छ। हालेलुया। आज हामीले बुद्धिमान, निर्बुद्धि होइन तर बुद्धिमान हुनुपर्छ आज तपाईँ र म चाहिँ। हामी याकुब 1:17 हेर्नेछौँ। याकुब 1:17 यसरी लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गीयबाट हो, त्यो वरदान ज्योतिको पिताबाट आउँछ भनेर भनेको छ। हालेलुया। के हामी अझै पनि अन्धकारमा छौँ? छैनौँ नि। हामी त अलरेडी ज्योतिको सन्तानमा प्रभु येशूले हामीलाई सारिसक्नु भएको छ। अन्धकारमा अब हामी छामछाम र छुमछुम गरेर हिँड्नु पर्दैन। हालेलुया। हाम्रो जीवनबाट चाहिँ ज्योति निस्किनुपर्छ, अरूले देख्नुपर्छ हाम्रो जीवनबाट। हालेलुया। त्यसरी नै हामी प्रार्थनामा धेरै समय बिताउनुपर्छ। प्रार्थनाले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई हामीलाई एकदमै नजिक बनाउँछ। प्रार्थना चाहिँ परमेश्वरसँग बातचित गरेको, प्रार्थना चाहिँ हाम्रो जीवनको एउटा हिस्सा हो। हामी रोमीको पुस्तक हामी हेर्नेछौँ अलिकति। रोमीको पुस्तक हामी हेर्नेछौँ। मैले ऊ नै लेखिन छु, किनभने सुसमाचारमा परमेश्वरबाट आउँछ, धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ भनेर भनेको छ। विश्वासद्वारा नै आउँछ। त्यस्तै लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ भनेर भनेको छ। हालेलुया। हामी आज पापी छैनौँ, आज हामी धर्मी व्यक्तिहरू हौँ। हालेलुया। हामी धर्मी व्यक्ति चाहिँ हामी विश्वासले जिउनुपर्छ, पापी मात्रै हो शङ्खले जिउने। हालेलुया। हामी इजकेलको पुस्तकतिर हामी जानेछौँ। यहाँ इजकेल अगमवक्ता पनि यहाँनिर है कस्तो अचम्मको कुराहरू, यहाँ कस्तो अचम्मको कुराहरू हामी यहाँनिर पाउँछौँ। इजकेल 37:1 देखि लिएर हामी 10 सम्म हामी हेर्दाखेरि यहाँनिर है, जब आशा बिनाको सुकिसकेको हारै हारको बेसीमा जब परमप्रभुले इजकिएल अगमवक्तालाई यो त्यो सुकिसकेको हारै हार भएको बेसीमा लगेर, हे मानिसको पुत्र, यो हारमाथि तैँले अगमबारी गर, विश्वास साथ अगमबारी गर भनेर त्यहाँनिर परमप्रभुले इजकिएल अगमवक्तालाई त्यहाँनिर हारै हार भएको बेसीमा लगेर चाहिँ हे मानिसको पुत्र, यो हारमाथि त अगमबारी गर भनेर परमेश्वरले यहाँनिर उहाँलाई भन्नुभएको छ। अनि परमप्रभुले उहाँनिर इजकिएल अगमवक्तालाई चाहिँ जसरी भन्नुभयो त्यसरी नै हामी यहाँनिर पाउँछौँ। सबै त्यो आशा हराएको, त्यो मरेको, कहिलेदेखिको सुकेको त्यो हारै हार, मासु त परै जाओस्, त्यो सुकेको हड्डी मात्रै। हामीलाई कसैले त्यस्तो ठाउँमा लगेर यसलाई अगमबारी गर भन्दाखेरि के हामीलाई पनि कोही बेला त्यस्तै हुन्छ। हालेलुया। किनभने हामीलाई पनि अनि उहाँले भन्नुभएको छ, हे मानिसको पुत्र, के यो हाडहरू फेरि जीवित हुन सक्छ भनेर परमप्रभुले उसलाई सोध्नु भएको छ। अनि ऊ पनि कन्फ्युज भएर भनेको छ, प्रभु यो त तपाईँ मात्र जान्नुहुन्छ भनेर भनेको छ। प्रभु यो त तपाईँ मात्र जान्नुहुन्छ भनेर भनेको छ। अनि मैले जसो गर्छु भन्छु त्यस्तै गर।
हारै हारहरू भएको बेसीमा जमिनमा ल्याउनु भयो भनेर यहाँनिर भनेको छ उहाँको वचनले।
जहाँ चाहिँ है आशा बिना, आशा हराएको, हारै हार कहिले मक्किएको, मक्किन लागेको हारै हारको बेसीमा लगेर हे मानिसको पुत्र, यसमा चाहिँ विश्वास साथ अगमबारी गर भनेर भनेको छ यहाँनिर। अनि परमप्रभुले जसो भन्नुभएको छ त्यसै नै ऊ पनि है अगमबारी यहाँनिर गरेको छ यहाँनिर। अनि हामी 2मा पढ्नेछौँ। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि ल्याउनु भयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकिसकेको थियो। उहाँले मलाई सोध्नुभयो, हे मानिसको पुत्र, हे मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छन् भनेर भनेको छ। अनि मैले जवाब दिएँ, हे प्रभु, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र भन्न जान्नुहुन्छ। तब जब उहाँले मलाई भन्नुभयो, ती हाडहरूलाई अगमबारी गरेर भने, हे सुकेको हाड, हे सुकेको हाड हो, परमप्रभुको वचन सुन भनेर उहाँनिर अगमबारी गरेको छ। के सुकेको हड्डीले परमप्रभुको वचन सुन्नु सक्छ भन्नुहोस् त? हामीले शारीरिक हिसाबले गर्दाखेरि कस्तो किसिमको हुन्छ, किनभने हाम्रो आत्माको कुरो नि शरीरको कुराले बुझ्दैन, त्यही भएर हाम्रो बुद्धिले हामी बुझ्दैनौँ, तर उहाँको बुद्धिले मात्रै हामी यो कुराहरू बुझ्छौँ कि सुकेको हाडहरू परमेश्वरको वचन सुन्छ। अनि उहाँले हे सुकेको हाड उठ, परमप्रभुको वचन सुन भनेर उहाँले अगमबारी यहाँनिर गरेको छ। अनि परमप्रभुको वचन सुन भनेर भनेको छ। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा नसा हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु भरिदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु भनेर यहाँनिर भनेको छ। तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले म नै परमेश्वर हुँ भन्ने जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबारी गरेँ। तब मैले अगमबारी गरिँदै थिएँ, तब त्यहाँ कारेङकुरुङ एउटा आवाज आयो भनेर भनेको छ। कारेङकुरुङ एउटा आवाज आयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिएर ती छालाले ढाकियो र तिनमा चाहिँ सास चाहिँ थिएन भनेर भन्छ। हालेलुया। हेर्दा हेर्दै त्यो हारै हारको त्यो बेसीमा लगेर चाहिँ अगमबारी गर्दाखेरि मासु आयो, नसाहरू टाँस्यो, छालाहरू टाँस्यो, त्यहाँ चाहिँ एकै ठाउँमा त्यो चारैपट्टिबाट त्यो हड्डीहरू आएर जोडिएर यहाँनिर परमप्रभुले जस्तो भन्नुभयो त्यस्तै अगमबारी गर्दा गर्दै यहाँनिर हामी तलसम्म हामी 10 पद 11 पदसम्म तलसम्म हामी पढ्दाखेरि चाहिँ त्यो चाहिँ एउटा जीवित प्राणी भएर सबै कुरो हालिसकेपछि उनीहरूमा सास चाहिँ थिएन। त्यही भएर हे मानिसको पुत्र, सासलाई पनि अगमबारी गर भनेर भनेको छ। अनि अन्तिममा त्यो अगमवक्ताले त्यो अगमबारी गर्दाखेरि हे चारै सहरबाट सास आइजा भनेर अगमबारी गर्दाखेरि त्यो अब आशै बिनाको त्यो आशै हराएको त्यो हड्डीहरू करुङ कुरुङ गरेर त्यो जीवित प्राणी भएर चाहिँ सहरतिर लागेको छ भनेर हामी यहाँ वचनमा हामी पाउँछौँ, इजकिएलको वचनमा। त्यही भएर त्यस्तै विश्वास आज तपाईँ र हामीमा हुनुपर्दछ। हालेलुया। परमप्रभुले परमेश्वरलाई चाहिँ कसैलाई कम्ती कसैलाई धेरै दिनुहुन्न, उहाँ चाहिँ हामीलाई एक समान हेर्नुहुन्छ र सबैलाई बराबरी दिनुभएको छ। हालेलुया। अनि त्यही भएर हामी हेर्दाखेरि यो आशा बिनाको चाहिँ यो हार कसरी चाहिँ यसमा यो जीवित प्राणी कसरी हुन सक्छ, त्यो हार चाहिँ कसरी वचन सुन्नु सक्छ भनेर उहाँले भन्नुभएको छ। यो त तपाईँले मात्र बुझ्नुहुन्छ, तपाईँले मात्र जान्नुहुन्छ भनेर उहाँको वचनले भन्दछ। त्यही भएर यो विश्वास चाहिँ हामी सबैमा हुनुपर्दछ। त्यही भएर प्रार्थना गर्नु, विश्वासको साथमा प्रार्थना गर्नु चाहिँ हामीलाई अति नै आवश्यक छ। हालेलुया। विश्वास बिना चाहिँ है हामी परमेश्वरलाई कहिले पनि हामी खुसी पार्न सक्दैनौँ। प्रार्थना साथसाथ हामीलाई विश्वास चाहिँ एकदम धित हुनुपर्छ। हामी शङ्का गरी पठाउँछौँ, कति कुरा हामी सुन्छौँ वचन, नसुन्ने त कोही छैन, सुन्छ। एक ठाउँमा यहाँ वचनले भन्दछ, तिमीहरू हेर्छौ तर देख्दैनौ भनेर उहाँको वचनले भन्दछ। हामी यशैयाको पुस्तक हामी जानेछौँ। हामी यशैया 60:1 देखि लिएर हामी हेरौँ। यहाँनिर के भनेको छ भने, उठ प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ, तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ भनेर भन्छ। हालेलुया। यहाँ परमप्रभुले उठ प्रकाशमान हो, तेरो प्रकाश आएको छ र तेरो महिमा उदाएको छ भनेर भन्छ। कति पुरा है हामी प्रकाश आउँछ तर हामी शङ्का गरी पठाउँछौँ, हो कि होइन, ला बा हुने होइन कि भनेर। कति कुरो हामीमा त्यस्तो शङ्काहरू उत्पन्न हुन्छ, तर त्यो शङ्कालाई हामी हेर्नु हुँदैन, तर प्रभु येशूलाई हामी हेरेर जहिले पनि अगाडि बढ्नुपर्छ। जहिले पनि हामी आत्माको कुराहरू सुन्नुपर्दछ, त्यो शरीरको कुरामा होइन। शरीर त जहिले अल्छेपन हाल्छ र शरीर जहिले पनि गिराउनु खोज्छ। त्यही भएर जहिले पनि हामीले शरीरको कुरा कहिले पनि सुन्नु हुँदैन, जहिले पनि आत्माको कुरा सुन्नुपर्छ। किनभने कोही बेला हामी कामबाट आउँछौँ, थकित हुन्छौँ, एकदम धेरै गलेको हुन्छौँ, त्यतिखेर प्रार्थना गर्नु मन पनि लाग्दैन। त्यतिखेर शरीरले त के भन्छ, गएर सुत, गएर सुतिहाल भन्छ। कोही बेला हामी शरीरको कुरा सुनेर सुत्ती पनि हाल्छौँ, त्यो तर त्यस्तो गर्नुहुन्न। जब त्यस्तो हुँदाखेरि हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ, किनभने अन्य भाषामा प्रार्थना गर्यो भने त्यो सबै हराएर जान्छ, त्यो अल्छेपनहरू सबै हराएर जान्छ। हालेलुया। त्यही भएर जहिले पनि हामी आत्माको कुरा सुनेर हामी अगाडि बढ्नुपर्छ। हालेलुया। अनि यहाँनिर भनेको छ, उठ प्रकाशमान हो, तेरो प्रकाश आएको छ भनेर भनेको छ। परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्किनुहुन्छ भनेर भनेको छ। हालेलुया। परमप्रभु तँमाथि चम्किनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट भएको छ। हालेलुया। उहाँको महिमा हामीमाथि प्रकट भएको छ। आज हामी अँध्यारोमा छमछम र छुमछुम गर्ने व्यक्ति होइन। आज हामीलाई अरूको लागि ज्योति हामीलाई बनाउनु भएको छ। हालेलुया। अन्धकारमा हामी चम्किनुपर्छ। हालेलुया। आज हामी संसारमा छौँ तर हामी संसारको होइन, हामी स्वर्गीयको हो। हालेलुया। उहाँको वचनले हामीलाई जहिले पनि एउटा नुनसँग तुलना गर्छ, तिमीहरू चाहिँ ज्योतिको सन्तान हो। हामीलाई ज्योतिसँग जहिले पनि तुलना गरेको हुन्छ। त्यही भएर हामी कति कुरोमा हामी बोल्नुमा पनि चुक्छौँ। त्यही भएर बोल्नु अगाडि नै हामी धेरै कुरोहरू सम्झिनुपर्छ। कति कुरो हामी एकै शब्दमा आएको आशिषहरू सबै घुमाइ पठाउँछौँ। हालेलुया। किनभने एउटै शब्दमा कति कुरो आएको कुरो पनि हामी गुमाइ पठाउँछौँ त्यो बोलीको शब्दले, मुखको वचनले गर्दाखेरि। हालेलुया। कति मानिसहरू हामी काम गर्दाखेरि पनि कस्तो बोल्छ। अनि त्यही भएर किनभने ममा के देख्छ म जान्दिनँ, किनभने एक दिन जब हामी विभिन्न ठाउँबाट हामी कम्पनीमा भेला भएर कामहरू गर्छौँ, अनि त्यतिखेर एक दिन के भनेर भनेछ भने सबैजना उनीहरू चाहिँ जहिले दबाई बोकेर आउँछ कम्पनीमा, जहिले दबाईहरू बोकेर आउँछ, कोही प्रेसरको, कोही सुगरको, कोही के के, अनि कतिखेर चाहिँ बिराम लाग्छ र म दबाई खाउँ भनेर जहिले उनीहरू बोकेर आउँदो रहेछ दबाई चाहिँ। अनि म चाहिँ कहिले खान्न पनि बोक्दिनँ, किनभने म बिरामलाई माया गरेर कहिले पनि राख्दिनँ। बिरामलाई हामीले माया गरेर राख्यौँ भने त्यो बिरामले हामीलाई कहिले पनि छोड्दैन। हालेलुया। किनभने उहाँको कोराको चोटद्वारा हामी अलरेडी निको भएको छौँ। हाम्रो दबाई चाहिँ प्रभुको वचन हो। हालेलुया। उहाँको वचन हो हाम्रो दबाई चाहिँ, प्रार्थना हो हाम्रो दबाई। अनि तिमी त कहिले यहाँ दुख्यो पनि भन्दैनौ, कहिले दबाई पनि खाँदैनौ। कति प्रायः त मलाई दबाई माग्न आउँछ हो, तिमीसँग दबाई छैन भन्छ, म कहिले दबाई खाँदिनँ भन्छु। अनि तिमी त कस्तो अहिलेसम्म यति वर्ष सँगै काम गरेको, तिमीलाई त म कहिले दबाई पनि खाएको देखेको छुइनँ भनेर भन्छ। अनि कति विश्वासी पनि, अब धेरै विश्वासी छ तर पनि कति विश्वासीले पनि त्यस्तोहरू गर्ने गर्छ, तर धेरैमा कम्ती मात्र छ विश्वासमा ढिट रहने चाहिँ। हालेलुया। अनि त्यही भएर हामी विश्वास बिना चाहिँ परमेश्वरलाई हामी कहिले पनि खुसी तुल्याउन सक्दैनौँ। प्रार्थना साथसाथै हामीमा एकदम विश्वास एकदम ढिट हुनुपर्छ। हालेलुया। प्रार्थना चाहिँ परमेश्वरलाई प्रार्थनाले चाहिँ हामी परमेश्वरसँगको एकदम नजिक बनाउँछ, उहाँसँगको सम्बन्धलाई एकदमै नजिक बनाउँछ प्रार्थनाले। प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्धलाई एकदमै नजिक बनाउँछ। कुनै मानिससँग भेट्नु अगाडि नै हामी परमेश्वरसँग भेट्नु, त्यो संसारको त्यो नराम्रो कुरो, त्यो नराम्रो खबरहरू सुन्नु अगाडि नै हामी परमेश्वरको वचन पढौँ न, हामीलाई कति शान्ति पाउँछौँ। हालेलुया। उहाँको वचनमा मात्रै हामी शान्ति पाउँछौँ। उहाँको वचनमा जस्तो सुकै निराश अवस्थामा उहाँको वचन हेरौँ त कति धेरै आँट आउँछ, कति धेरै साहस र तागतहरू आउँछ। हालेलुया। जब हामी हाम्रो समस्या मान्छेलाई भन्छौँ नि, मान्छेले त अहिले त बिचरा भन्छ, अलिक पर गएर त्यसकै कुरा गरिरहेको हुन्छ। त्यही भएर मानिसमा होइन, कुनै जातिमा होइन, तर परमेश्वरसँग हामी उहाँसँग मात्र हाम्रो समस्या भन्नुपर्छ। मानिसलाई सुनाएर हामी केही पनि हुँदैन। त्यही भएर प्रार्थनामा चाहिँ शक्ति छ, प्रार्थनामा चाहिँ एकदम चङ्गाइ छ। अनि प्रार्थना चाहिँ हामीलाई निरन्तर चाहिन्छ। जसरी हामी सास फेर्छौँ, जसरी हामी पानी खान्छौँ, जसरी हामी दिनमा हामीलाई कति खेप पानी चाहिन्छ, त्यसरी नै हामीलाई प्रार्थना गर्नु पनि अति नै जरुरी छ। अनि त्यही भएर हामी भन्छौँ बिजी हुन्छ, प्रार्थना गर्ने टाइम हुँदैन, हामी कति प्रायः गर्छौँ। तर प्रार्थना चाहिँ हामी विभिन्न काम गर्दाखेरि पनि हामीले प्रार्थना गर्नु सक्छौँ। काम गर्दा होस्, जे गर्दा होस्, जबमै होस् पनि, हामी खाना पकाउँदा जतिखेर पनि हामीलाई उहाँसँग बातचित गर्नु। प्रार्थना चाहिँ जहिले पनि कोठामा बसेर, अँध्यारो कोठामा बसेर ढोका लाएर मात्रै प्रार्थना गर्नु हुँदैन। प्रार्थना चाहिँ हाम्रो जीवनमा अनिवार्य हुनुपर्छ। हालेलुया। बुझ्नुभयो तपाईँहरूले? हुन्छ, म परमेश्वरको छोटो वचनलाई म यतिमा राख्दछु। सबैलाई जय मसीह।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ। अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ। अनि वरिपरि वाल लगाएको हुन्छ।
अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ, ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकाईलाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ। तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ। किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यो भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रीष्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रीष्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.